Hello guys, welcome to my YouTube channel. फेरि पनि मेरो अर्को नयाँ भिडियोमा हजुरहरूलाई एकदम धेरै स्वागत छ। मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
होइन, हो त, जसको पनि तीनचोटि जस्तो नै हुन्छ क्या।
तर एक राउन्ड हाने म है। आज चाहिँ म आएको छु बाइक सिक्नलाई, भाइको बाइक सिक्नलाई। मलाई कति बाइक सिक्न मन थियो क्या, तर डर पनि लाग्छ है बाइक सिक्नलाई चाहिँ। म पहिला लडेको थिएँ, एकचोटि सिकाएको थियो अनि लडाएको थियो, अनि मलाई त्यो डर पनि लाग्छ, सिक्न पनि मन छ।
हो र,
अनि आज चाहिँ मैले आँट गरेर भयो भने म सिकेरै छाड्छु भनेर आएको। अनि यो चाहिँ गोकर्णको जगडोल, यो हेलिकप्टर, ओ हेलिकप्टर ल्यान्ड गर्ने भन्छ होइन, हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ यो चाहिँ। अनि त्यसरी यहाँ सिक्छ अरे, सिक्दाखेरि हुन्छ अरे भनेर भाइले। हजुर अहिले मलाई हान्नु होला है फेरि। प्रायः सबै सिक्ने सिक्ने आउनु हुने रहेछ यहाँ। अनि यहाँबाट तल चाहिँ यहाँ यस्तो बार छ क्या। ओ यहाँ करेन्ट त लाग्दैन नि। अनि यो बारबाट चाहिँ म काठमाडौँ देखाइदिन्छु भनेर के। आकाश हेर्नु न आज, आम्मामामा आकाश चाहिँ दामी छ। अनि फेरि आज चाहिँ आजभोलि पानी परा परा गर्छ नि त, तर आज चाहिँ बिहानदेखि नै मस्त घाम लागिरहेको थियो। अनि हामी चाहिँ बेलुका बेलुका आएको, अहिले भर्खर 5 बजेको छ, 5 बजे पनि यस्तो घाम छ क्या आज चाहिँ। अँ ल अब मलाई सिका, कसरी सिकाउने? अब चाहिँ म बाइकमा बसेँ, थाम्न सक्छ सक्दैन हेरौँ।
थाम्नु पर्दैन, यतिकै बस। सक्छ थाम्नु।
सकिहाल्छ।
ओइ म लड्ला नि फेरि, अलि मजाले देखाउला भिडियो।
भइगयो त, सक्छ कि लड्न थाल्यो।
सकिहाल्छ नि यति थाम्नलाई। अनि यो स्ट्यान्ड माथि गर्ने होइन त। आज चाहिँ म बाइक सिकेर चलाएरै छाड्छु। अनि के गर्ने, के गर्ने फर्स्टमा?
अन भयो।
अँ।
चाबी अन, चाबी अनै छ, अन भयो।
अब हेऱ्यो, सुन्न, त्यो थाम्न सकिहाल्छ, लड्न थाल्यो।
सक्दो रहेछ छाम्नुलाई। ए अँ न्युटन के हुन्छ?
यो न्युट्रल, न्युट्रल भनेको चाहिँ यस्तो हुन्छ क्या, यो गियर छ नि, यो गियरहरू भयो भने चाहिँ तेरो फर्स्ट गियर हान्यो होइन, गियर हान्ने बेला सधैँ त्यो त सधैँ गियर हान्ने बेला क्लच तान्ने, त्यो त्यसरी टक्क त्यसो तान, गियर हान्ने अगाडि।
अँ हो त्यो गियरहरू चाहिँ मलाई कन्फ्युज हुन्छ क्या। यो हान्दाखेरि, यो हान्दाखेरि यसरी तान, गियर हान, यो यताको चाहिँ समाति नसमात।
त्यो कि त्यो अगाडिको ब्रेक हो, यो क्लच हो। यो क्लच चाहिँ सधैँ गियर हान्ने बेला समात्ने, गियर अगाडि हान्ने, अगाडि गइसक्यो पछाडि तान्नु, पछाडि टक्क भन्छ नि।
कहाँ हान्ने, कहाँ हान्ने? यहाँ हान? कसरी? खोइ अँ भयो
यो अगाडि भयो होइन, यो वानमा छ अहिले, गुडिरहेको छ नि।
भयो, अगाडि गयो गयो। अँ के हुन्छ अब?
भनेपछि यो क्लच छोड्ने कि क्लच छोड्ने बेला यतिकै गुडिरहेछ भने यो न्युट्रल हो, न्युट्रल भयो होइन, न्युट्रल न्युटन होइन, न्युट्रल
अँ अनि न्युटनमा चाहिँ के हुन्छ? अब यसमै हो बुझ्नु, न्युट्रल न्युट्रल।
होइन के, न्युट्रलमा हुने बेला चाहिँ यो क्लच नसमाते पनि यसरी जाँदा गुड्छ है।
अँ अँ अनि ब्रेक सेक नहानिकन चलाउनु
न्युट्रलमा चाहिँ स्टार्ट भयो, छोड्दैन भइसक्यो, अब जति बटारे पनि गुड्दैन, बटाउनु त गियर चाहिँ के नसमात्छ, त्यो केही नसमात्छ, मजाले चलाउँछ, गुड्दैन है।
बुझ्दैन? अहिले म भित्तामा पुग्ला नि, म भित्तामा पुग्ला अहिले। अँ बुर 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 बुर।
यो न्युट्रलमा हुने बेला जति बढाएर पनि हात छोड्यो भने पनि गुड्दैन, स्टार्ट पनि बन्द हुँदैन, यतिकै।
अँ ए अँ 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 बाइकको चाहिँ स्कुटर जस्तो हुँदैन रहेछ है। यहाँ के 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 न्युट्रल स्युट्रल के के बल्ल बल्ल त्यो बुझ्न चाहिँ कति गाह्रो भयो कि मलाई, बल्ल बल्ल अलिअलि बुझेँ। एकचोटि यो दिमागले जति बुझ्यो नि त्यति अलिकति लागु गरी हेर्छु, चलाउन सक्छै सक्दैन हेरौँ है त।
अनि लड्यो भने?
ल लड्दैन,
लड्छ कि यो फर्स्ट सर्ट हटाउँछ, यो छोडिसक्नु त, यो
लडोस् न त, अनि के हुन्छ त?
एकचोटि स्टार्ट भन्छ थिचेपछि स्टार्ट भइहाल्छ नि।
ए बिर्सेछु कि मैले। ल अब म गएको है त।
आत्यो भने पनि त्यो समात्ने, त्यो बरु जति बटारे नै बटार्ने,
ल कि म आत्तिँदैन भने बाइक लडाउँछ भनेर बेसरी डर छ।
भयो बटारे भयो
खुट्टा राख्ने कहाँ हो?
माथि
ओ,
पछाडिको खोइ खुट्टा यसरी छोडिन हुन्छ नि
खुट्टा नै उसले राखेको छैन क्या।
खुट्टा चाहिँ ब्रेकमा राखेर हिँड्छ क्या।
अँ, त्यही भनिरहेको छ कि।
ल, ब्रेकमा हान्न खुट्टाको यो बटारे
बिस्तारी बिस्तारी।
बटारे धेरै क्लच छोडेन, उतातिर लड्छ, यता घुमा
ए यो पक्कै ए यो ब्रेक हानेन भने बस्दैन रहेछ है। पक्कै घुमाउनु त लाग्यो।
घुमा न घुमा अगाडि पुरा लड्छ नि, मजाले घुमा न, भ्याइहाल्छ नि, खुट्टा टेकी टेकी घुमा न, झ्याप्प
अब खुट्टामा।
खोइ त गएको।
क्लच छोड्नु पऱ्यो नि त, ल।
डर लाग्दो रहेछ कि। ओ my God. ओ ये उठाइदिउँ भाइ।
क्लच अलि छोड, क्लच अलि छोड्न।
अनि सुलुलु
हल्का सर गएपछि त्यो क्लच मजाले समात, त्यो नबटार्न, अनि हल्का बटार, अनि फेरि क्लच सुलुलु जाने बेला।
सुलुलु जाँदो रहेछ अनि।
अगाडि हेर, अगाडि।
ओ my God, म हिरो नै भएँ अब। डराइ डराइ भए पनि मैले चलाएरै सकेँ, चलाएरै छाडेँ। तर अलि स्कुटर जति आँट त हुँदैन है। यो हेर्दा ठुलो भएर होला कि मन चाहिँ अलिक कस्तो ठुलो हुँदो रहेछ कि, ला सक्दैन कि भनेर रोडतिर। तर चलाउँदा त हल्कै हुँदो रहेछ। अघि पछि चाहिँ कस्तो गरौँ जस्तो लाग्थ्यो, चलाउँदै जाँदा चाहिँ हल्का चाहिँ हल्का हुँदो रहेछ। कहिले चाहिँ म रोडमा भुटुटुटुटुटु कुदाएर हिँड्नु पाउने हो थाहा छैन। मेरो छोरीलाई पछाडि राखेर अहिले राख्यो भने फेरि अहिले लडिहाल्छ। लड्नु त म एकचोटि पनि लडाएको छैन हो कि होइन, लडाएको छैन। ल अब रश्मिलालाई चलाउनु, ऊ के अरे स्कुटर चलाउनु रश्मिला चाहिँ उता यो उता लगाउँ ल पहिला उता। ए मैले जान्यो।
अर्को।
कता हौ? ओ यस्तो चाहिँ कसरी तान्नु हौ? यस एकचोटि म नाच्छु।
भएन।
जान्यो। आऊ तिमी स्कुटर सिक अब चलाउन बिस्तारै आऊ।
अस्ति नै लडेर मेरो
बहिनीलाई स्कुटर सिकाउनु पर्यो, उसले अस्ति नै सिकाएको थियो, बिर्सिसक्यो होला, लडाएको थियो कि अस्ति नै, त्यही भएर सातो गएको छ अरे उसको पनि।
बिर्सिसक्यो।
भाइ पछाडि बसेर सिका, सिका त पछाडि बस्न।
मैले स्टार्ट गर्न त बिर्सिसक्यो।
स्टार्ट गर्नै बिर्सिसक्यो अरे।
चाबी हाल्नु।
खोइ फेरि हुत्ता लागेर मेरो नयाँ स्कुटर फेरि जोतिएला नि।
ब्रेक मजाले
खोइ स्टार्ट गर न नि।
ओ अब के गर्ने?
अब के गर्ने,
ब्रेक तानै मजाले।
अब के गर्ने रे? न
लड्न थाल्यो भने ब्रेक हानिहाल्नु ल। लड्दैन
यो त के, यो त अहिलेसम्म त पर्दैन ब्रेक त।
होइन,
लड्न थाल्यो भने चाहिँ त्यो चाहिँ एक्सिलेटर चाहिँ पर्दैन, पर्दैन त्यो सामान।
ए यो पनि समात्नु पर्छ।
केही समात्नु पर्दैन।
स्कुटरको चाहिँ त्यही सजिलो हुन्छ कि, त्यो केही समात्नु पर्दैन, त्यो एक्सिलेटर मात्रै दबाउने, बिस्तारै दबाऊ, बिस्तारै नलड है, बिस्तारै बिस्तारै स्लो गरेर,
खुट्टा माथि राख ल, बटा त
खुट्टा राख्न हतार भइसक्यो। बिस्तारै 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 सकेसम्म स्लो गर्नुपर्छ है।
मजाले
ओइ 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 सिधा ह्यान्डल कभर गरेर राम्रोसँग।
सिधा सिधा
कस्तो डर लाग्छ मलाई।
स्कुटर चाहिँ लडाउनु भएन, स्कुटर लडायो भने फेरि त्यहाँतिर मान्छेहरू बल खेलिरहेछ, क्रिकेट खेलिरहेछ, यहाँ चाहिँ रमाइलो। जोस् तपाईँहरू कोही सिक्नु छ भने, सिक्दै हुनुहुन्छ भने चाहिँ यहाँ आउँदाखेरि चाहिँ बाटो पनि के अरे यो ठाउँ पनि पिच छ नि त, अनि सिक्न पनि सजिलो हुन्छ।
खुट्टा राख, आफै बिस्तारै।
सकेन?
हट हट,
ओइ छोरी र मलाई चाहिँ हाल्ला नि फेरि।
यहाँ डराउनु पर्दैन कि होइन। ब्रेक नहान, ब्रेक छोड,
अनि छोरी कहिले होला है सिक्ने छोरी?
सिधा गर ह्यान्डल।
ऊ लग्यो है, लग्यो है केटीले बिस्तारी। मेरो छोरीलाई पनि बल ल्याउनु पर्ने रहेछ सानो, ममाले बल ल्याउनु पर्ने रहेछ। बिचरा ढुङ्गा खेलिरहेछ यहाँ। नगर्नुहोस् न त्यस्तो हो, फोहोर नगर्नुहोस्। बल खेल्थ्यो मेरो सानोले। छ्या, यो अनिलको बाइक चिसो रहेछ, मेरो चाक नै भिज्यो, लुगा नै भिज्यो, कस्तो प्यात प्यात लगाएर। उसलाई यो स्कुटर अग्लो भयो अरे, पहिलाको पुरानो चाहिँ सजिलो भयो अरे होइन त? कसरी डिफ्रेन्स छ त? हल्का सिट अग्लो छ, पुरानो भन्दा हल्का सिट अग्लो छ। अनि पहिला पुरानोमा सिक्या हो नि त त्यसले, अनि त्यसमा चाहिँ सजिलो र यसमा चाहिँ अप्ठ्यारो भयो अरे। सक्छ सक्छ बिस्तारै। हजुर हजुर, कति ममा भन्नु सकेको होला नि अर्कोले चाहिँ। बिस्तारै बिस्तारै लगाऊ, त्यो एक्सिलेटर धेरै चाहिँ दबाउँदै नदबाऊ फेरि, किन ब्ल्याङ्गै लड्यो भने त फेरि सब स्क्र्याच हुन्छ त यो सिमेन्टमा त।
सिमेन्ट रे यो पिचमा त। अनि मेरो दिमाग खराब हुन्छ स्कुटर स्क्र्याच भयो भने। झन् यो स्कुटर म स्क्र्याच गर्दिनँ भनेर बसिरहेको छु। रश्मिलाले धेरै भुइँमा खुट्टा राखेर त कहिले सिक्नु हौ। म बस्छु पछाडि अनि म कन्ट्रोल गरिदिन्छु हल्का। न समात
हल्का होइन, धेरै कन्ट्रोल गर्नु।
पखै फेरि मलाई नलडाउने स्कुटर त फेरि म त तलै बस्छ त। म हल्का उयो यो त चलाऊ तिमी, ब्रेक चाहिँ म समातिदिन्छु, यो चाहिँ तिमी दबाऊ।
ओ बुइ
म चाहिँ लडाउनु चाहिँ नलडाउ है।
अनिल दाइले राख्नु न,
गर त
के
अनिल दाइले राख्नु न।
तँ गर पछाडि, मैले भ्याएन क्या, त्यो अग्लो रहेछ अनि मेरो त खुट्टै भ्याएन।
अँ त्यो
ऊ त्यहाँ पर चाहिँ के दुईजना मान्छेहरू आउँदै रहेछ स्कुटरमा है, ब्ल्याङ्गै लड्यो नि बिचरा। यस्तो हुँदा त कम्ता तनाव हुँदैन त अनि। बिचरा घुँडै दुख्या जस्तो हुन्छ दाइलाई। खुट्टा माथि राखेर चलाऊ हो,
अनि लड्यो भने जस्तो लाग्छ, राख्न चाहिँ मन लाग्छ तर लड्यो भने स्क्रच।
लड्यो भने अनि खुट्टा तल झारिहाल्ने, ब्रेक लगाइहाल्ने नि। खुट्टा त्यो झुन्डाएर त कहिले सिक्नु, बिस्तारै माथि खुट्टा माथि लगा अनि गर न, चलाउ न। छोड्दै अब आजलाई यति हो, उता पर लगेर राख। उता त्यो के अरे यहाँ चाहिँ ठाउँ सानो छ, सानो भन्दा पनि ठिकै छ। उता लभ डाँडामा चाहिँ ठाउँ ठुलो छ क्या, उता जम्बु डाँडामा चाहिँ, अनि त्यहाँ चाहिँ लानु पर्ला जस्तो छ तिमीलाई। उता ल्याएर राख। उता चाहिँ त्यो ठाउँ ठुलो छ क्या, अनि सिधै जानुहुन्छ। यहाँ चाहिँ टर्निङ आएको आइ गर्ने नि त, त्यही भएर अलि राम्रोसँग सकेन उसले चाहिँ। अब नेक्स्ट टाइम उता लगेर के अरे उता के अरे लभ डाँडाको चौरमा लगेर सिकाइदिन्छु। आऊ अगाडि। मेरो छोरीले मानेन कि, अनि छोरीलाई नै बोकेर हिँडेको मैले। अनि मेरो छोरी लड्ला है।
राम्रोसित नचलाए त अहिले।
मलाई चाहिँ अहिले चाहिँ अलिकति भए नि कन्फिडेन्ट आएको छ बाइक चलाउनलाई। अब सिक्दै गरेपछि बिस्तारै बिस्तारै सक्छ होला नि है। मैले पनि रोडमा भुइँ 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 मिलाएर बाइक कुदाउनलाई अलिकति भए पनि चाहिँ आएको छ ल। अब चाहिँ हामी उता तल एउटा कस्तो राम्रो चौतारी छ क्या, त्यो जगडोलभन्दा अलिकति तल, अनि त्यहाँ गएर एकछिन बस्ने ल।
कहाँ कहाँ छ तल?
उता तल कस्तो राम्रो चौतारी छ त। हिँड्न चलाउने कि चलाएर हिँड्ने कि?
को त्यो पिपल
मैले बाइक चलाइसक्यो, उयो स्कुटर चलाउनलाई यहाँ कामेर बसिरह। छोरी जाम। म कस्तो मच्छरले टोक्यो हौ मलाई।
त्यो पुरानो भए भए त अघि नै मैले स्विचै घुमाइसक्थेँ नि, यो त अग्लो भएर म कस्तो डर लाग्छ।
यो पहिलाको भन्दा चाहिँ अलि अग्लो चाहिँ अग्लै छ यो स्कुटर।
अनि त्यही माथि नयाँ छ नि त, अनि
ल अबै मेरो छोरी जाने रे यहाँ हो।
उयोहरू हुन्छ, अनि खुट्टा माथि गर्नै मन नलाग्छ।
ल जाने जाने। हामी चाहिँ आइपुग्यो यो ठाउँमा। प्लेन आयो। ओहो प्लेन प्लेन प्लेन, नभाग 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 नभाग, म जुम गर्दैछु। ला भागिहाल्यो नि प्लेन त यार। ला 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 ला, साप भाग्यो प्लेन त। अनि हामी चाहिँ आइपुग्यो है। पहिला चाहिँ यहाँ पिपल बोर्डसम्म नै स्कुटर ल्याउन दिन्थ्यो क्या, अहिले चाहिँ ल्याउन नदिँदो रहेछ। अनि यहाँ पुरै नयाँ पनि बनाएछ कलरहरू गरेर। म चाहिँ पहिला आएको थियो, अहिले चाहिँ धेरै भएन आएको। जस यहाँ बस्नलाई यताउता रमाइलो ठाउँ छ कि यहाँ हाइटमा है, सबै भ्यू पनि देख्छु, सबै भ्यूहरू पनि देख्छ। मैले देखाउँछु ल। सबै यहाँ नयाँ बनाएछ नि त नि, अहिले त उठाएछ कि पुरै। बेलुका भइसक्यो, शीतल, मान्छेहरू पुरा बसिरहेछ यहाँ। अनि हाम्रो टोली चाहिँ यतापट्टि आएर बसिरहेछ। बुयो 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 खोता हो, घाँसै घाँस रहेछ। ओहो कति राम्रो देख्यो है। न मेरो छोरीलाई पानी दिऊ, मेरो छोरी वाटर खानुहोस् त। अनि म यहाँको भ्यू हेर न, यहाँ यस्तो राम्रो भ्यू देख्छ क्या। ए घरहरू हेर्न न, यो चाहिँ यो माकलबारी, ऊ त्यो चाहिँ सबै माकलबारी माकलबारी। ऊ त्यहाँ हो नेपाल मेडिकल कलेज यहाँ छ। अनि कता कता हो यस्तो घरै घर के है काठमाडौँमा। जति घर भए पनि यो काठमाडौँ नपुर्ने भयो। छोरी के भयो, के भयो मेरो छोरीलाई? खाएन पानी? ल बसी गर्नुहोस् अब यहाँ एकछिन बसी गर्ने हस्, यहाँ बसी गर्ने एकछिन। हजुर अन्सु माया उहाँ चुप्पा गुड। यहाँ लिप्समा पनि, लिप्समा पनि। यहाँ अर्को नयाँ मान्छे देखाएको छ क्या, अनि त्यही भएर उतापट्टि हेरेको हेरै छ।
हामी चाहिँ यति नै हेर्न आएको, एकछिन बसेँ। त्यही त हो है, काम छैन। लखर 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 हिँड्यो यता, लखर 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 उता हिँड्यो। अनि मच्छरहरू यस्तो धेरै छ, बेलुका पनि भइसक्यो। फेरि आज भोलि त छिट्टै बेलुका हुन्छ क्या। अस्तितिर त 7:30 यस्तोसम्मै उज्यालै हुन्थ्यो नि त, अब दिन छोटो भइसक्यो होइन त। कति बजेछ? कति बजेछ?
6:13।
6। अघि 5 बजे आएको हामी, 1 घन्टा भएछ। अनि अहिले त 6 बजे नै अँधेरो हुन्छ, यी अँधेरो भइसक्यो अहिले पनि। अब जाडो महिना आउन लागिसक्यो। मलाई जाडो महिना मनै पर्दैन, यति लुगा अब गर्मीमा त एउटा पातलो लगायो हिँड्यो होइन, जाडोमा त यति धेरै लुगा लगाएर हिँड्नुपर्छ कि को कोलाई मन पर्दैन जाडो महिना, मलाई जस्तै गरेर भन्नु है। अनि आहा उयो सेतो कस्तो मनपर्छ मलाई यो सेतो फुल। हँ, मान्छे फेरि यहाँ सबै कपाल कपाल बस्छ कि। यो फुल भएको ठाउँमा आएको कि म, यहाँबाट लड्ला नि फेरि। कस्तो यो सेतो फुलहरू मलाई कस्तो मनपर्छ। ओ यो सेतो फुलमा फोटो खिचौँ न। आहा यहाँ हेर्नु न सेतो फुल कति राम्रो। ऊ पर ऊ घाम हो कि के पनि भइरहेछ, कस्तो राम्रो भ्यू देखायो कि। यस्तो कुना कुना काप्चातिर चाहिँ कपालहरू बस्छ क्या, त्यहाँ पनि कपाल बसिरहेको रहेछ। अनि मैले चाहिँ खालि यस्तो कपाल कपाल मात्रै देख्छ। अयो के गर्नु, त्यस्तै ठाउँतिर पुग्छु म। अनि त्यो आकाशमा कति धेरै हो त्यो चराहरू एकै ठाउँमा के, त्यो चराहरू त बत्था नै छ त। आइयामै। अनि कि यो चाहिँ गोकर्णको जगडोल जाने बाटोमा छ नि यो पेन्टिङ, कसले गर्नुभएको होला है? यसको मिनिङ के होला? म त जिगज्याग के के देख्छु, के मिनिङ हो थाहा छैन यार मलाई त। जिगज्याग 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 छ, अब थाहा हुनेहरूलाई थाहा होला है। मलाई त यो के के जस्तो लागिरहेछ। भित्ताभरि खै के हो बुझ्दिनँ के पनि। अक्षर केटिएम लेखा रहेछ, के के लेखा हो यो? ओइ अक्षर जस्तो पनि छ, के जस्तो पनि छ, के होला कि यो? तपाईँहरूलाई थाहा छ भने भनिदिनु है। मैले त यो पेन्टिङ के पनि बुझेन साँच्ची भनेको। तिनीहरू चाहिँ उता पर बसिरहेको छ, म चाहिँ यहाँ। हामी चाहिँ कटेर गइसकेको थियौँ कि ऊ पर, अनि म चाहिँ यो पेन्टिङ नै हेर्नलाई भनेर यतापट्टि फर्केर आएको। मेरो छोरी चाहिँ यहाँ रुइरहेछ, किन रोको होला नि? अब जाने ल, जाने जाने ल, अब चाहिँ हामी सिधै घर जान्छौँ। मेरो छोरी रोयो कि यहाँ। अहिले चाहिँ म घर आइपुगिसकेँ है। मेरो छोरीलाई चाहिँ निन्द्रा लागेछ कि, त्यही भएर रोइरहेको थियो। अनि छोरीलाई चाहिँ मैले सुताइ पनि सकेँ। छोरी चाहिँ दिनमा दुईचोटि सुत्छ कि, दिउँसो सुताएको थियो तर सेकेन्ड टाइम चाहिँ नसुताइकन मैले लगेको, निन्द्रा लागेछ, अहिले सुतिहाल्यो। अनि मलाई मनमा थियो म जसरी भए पनि बाइक सिक्छु भनेर, तर डर थियो क्या, त्यो लडेको थिएँ नि त म, त्यही भएर मलाई डर पनि थियो। डर भयो भने मैले आज सिकेरै छाडेँ। अब म फेरि टाइम टाइममा सिक्न जान्छु, बाइक चाहिँ पर्फेक्ट हुन्छु। अनि म बाइक हुन्छ नि रोडमा पनि मजाले चलाएर हिँड्छु भन्ने चाहिँ मलाई छ। अब कतिजनालाई मन हुन्छ होइन, बाइक स्कुटर चलाउने मन हुन्छ, तर डरले सिक्या हुँदैन नि त। नडराउनु तपाईँहरू पनि। ला म बोलेको त मेरो छोरी रुइहाल्यो। बच्चा भएपछि यस्तै हो है, भिडियो पनि बनाउन पाउँदैन। म बोलेको सुनेर छोरी उठिहालेछ क्या। अनि म के भन्दै थिएँ, कतिजनालाई सिक्ने मन हुन्छ तर डर लागेर सिक्या हुँदैन नि त। अनि तपाईँहरू नडराउनु होला, सिक्नु है। डराएर बस्यो भने नसिका नसिका हुन्छ कि, ए ल लड्यो नि लडोस् भनेर झामझुम लगाएर सिकिदिनुपर्छ, सिक्छ। मैले स्कुटर पनि त्यसरी नै सिकेँ हो। कस्तो आफूलाई चाहिँ लास्टै चलाउन मन लाग्ने है, तर डर लाग्ने क्या। अनि लड्यो नि लडोस् भनेर मैले आँट गरेरै सिकेको। अनि अहिले चाहिँ खतरा चलाइदिन्छु है स्कुटर चाहिँ। त्यही बाइकको चाहिँ अलिक प्रब्लम छ कि मलाई, बाइक पनि अलि मजाले सिक्छु म। यस्तै हो कुरा भनेको। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै thank you so much. अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ गुड नाइट, बाई बाई।